डायोड भनेको यस्तो खालको डिभाइस हो जसले चाहिँ एउटा सर्टेन साइकल अफ करेन्टलाई मात्र आफूबाट पास हुन दिन्छ। It either lets the positive cycle of the current to pass through it or the negative cycle of the current to pass through it. अब यसमा दुईवटा पोइन्ट छ जुन चाहिँ हामीले यो फिगरमा हेर्न सक्छौँ। जुन त्यो स्ट्रेट लाइन छ राइट ह्यान्ड साइडमा जसले चाहिँ त्यो ट्रायङ्गललाई इन्टरसेक्ट गरिरहेछ, त्यो लाइन भनेको चाहिँ हाम्रो नेगेटिभ टर्मिनल हो र त्यो ट्रायङ्गलको बेस जता छ त्यो चाहिँ हाम्रो पोजिटिभ टर्मिनल हो। जब चाहिँ पोजिटिभ साइकल अफ करेन्ट गइरहेको हुन्छ त्यति बेला चाहिँ डायोडले त्यसलाई भित्र जान दिन्छ, तर नेगेटिभ साइकल अफ करेन्ट गइरहेछ भने डायोडले चाहिँ त्यो करेन्टलाई आफूभन्दा उता चाहिँ पास हुन दिँदैन है। अब डायोडमा बेसिकली के हुने भयो त? Current flows in only one direction, it blocks current in reverse direction है। अब यो प्रपर्टीलाई चाहिँ हामीले रेक्टिफिकेसन भन्छ अथवा यो फेनोमेननलाई हामीले रेक्टिफिकेसन भन्छौँ। रेक्टिफिकेसन भनेको चाहिँ the conversion of AC into DC भन्न खोजेको है। एसी करेन्ट पनि हुनसक्छ, एसी भोल्टेज पनि हुनसक्छ है। Thus the circuit which is used to convert AC voltage to DC is known as the rectifier circuit. अब रेक्टिफायर पनि दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ हाफ वेभ रेक्टिफायर, अर्को चाहिँ फुल वेभ रेक्टिफायर। सुरुमा हामी हाफ वेभ रेक्टिफायरको कुरा गरौँ। Half wave rectifier allows only one half of the sine wave at a time. One half of the sine wave भनेको एसी भोल्टेजहरू चाहिँ साइनको फर्ममा हुन्छ, साइन फङ्सनको फर्ममा। अनि अब साइन फङ्सनको दुईवटा हाफ हुन्छ, एउटा जेरोदेखि हाम्रो पाईसम्म एउटा फर्म हुने, एउटा साइकल हुने भयो र पाईदेखि टु पाईसम्म हाम्रो अर्को साइकल हुने भयो। हामीले यसलाई यो कर्भबाट पनि हेर्न सक्छौँ। कर्भबाट हेऱ्यो भने त्यहाँ साइन वेभ छ, एउटा कम्प्लिट साइन वेभ। जब पोजिटिभ साइकल गइरहेको हुन्छ त्यति बेला चाहिँ फर्स्ट पार्ट माथिको पोजिटिभ पोजिटिभ मात्र देखिन्छ, नेगेटिभ केही पनि देखिन्न। र जब नेगेटिभ पार्ट गइरहेको हुन्छ त्यति बेला चाहिँ नेगेटिभ नेगेटिभ मात्र देखिन्छ, अरू केही पनि देखिन्न है। अब यसैलाई चाहिँ हामीले अब यो कसरी एउटा चाहिँ पोजिटिभ अर्को चाहिँ नेगेटिभ आयो त, हामीले यो डायोडलाई चाहिँ लगेर एउटा एसी सप्लाईमा जोडौँ र अर्को चाहिँ हामीले सिरिजमा एउटा रेजिस्टर पनि राखौँ जसको रेजिस्टेन्स आरएल छ। अब जब चाहिँ पोजिटिभ साइकल हुन्छ त्यति बेला यो डायोड चाहिँ फरवर्ड बायस्ड हुन्छ भनेको यसले आफूबाट करेन्ट पास हुन दिन्छ र करेन्ट पास हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो कर्भमा पनि हेर्न सक्छौँ त्यो जेरोदेखि टी बाई टूसम्ममा चाहिँ भोल्टेज देखेको छ, तर टी बाई टूदेखि टीसम्म चाहिँ भोल्टेज देखेको छैन। त्यस्तो किन भन्दाखेरि चाहिँ जब negative cycle of the current pass हुन थाल्छ त्यति बेला चाहिँ यो डायोड चाहिँ आफू चाहिँ एउटा ओपन स्विच जसरी एक्ट गरिदिन्छ, यो रिभर्स बायस्ड हुन्छ र एउटा चाहिँ ओपन सर्किट जसरी रियाक्ट गरिदिन्छ, जसले गर्दाखेरि करेन्ट नै फ्लो हुन्न र भोल्टेज पनि देखिँदैन। अब हामीले यसको इक्जाम्पल केमा हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन ट्रान्सफर्मरबाट आएको एसी करेन्ट हुन्छ त्यसलाई हाम्रो घरमा चाहिँ युज गर्ने बेला कन्भर्जन भएको भनेर हेर्न पनि सक्छौँ है। अब यदि डायोड चाहिँ सिलिकन एउटा डायोड चाहिँ सपोज हामीले एउटा सिलिकनको डायोड युज गरेका छौँ मानौँ, सिलिकनको चाहिँ हाम्रो थ्रेसोल्ड भोल्टेज भनेको 0.7 भोल्ट हो। यसको मिनिङ के भयो भन्दाखेरि चाहिँ डायोडको एउटा थ्रेसोल्ड भोल्टेज हुन्छ, यो भोल्टेजभन्दा माथि जब यो भोल्टेजभन्दा माथिको भोल्टेज आयो भने चाहिँ डायोड फरवर्ड बायस्ड हुन्छ र करेन्टलाई पास हुन दिन्छ, नत्र चाहिँ डायोड चाहिँ एउटा ओपन स्विच जसरी एक्ट गर्छ भनेको हो है। थ्रेसोल्ड भोल्टेजलाई हामीले gate voltage at which significant current starts to flow from the source भन्दा पनि हुन्छ। अब यसैलाई हामीले यो अर्को एउटा ग्राफमा हेऱ्यौँ भने त्यहाँ चाहिँ हामीले भिएम माइनस 0.7 हाम्रो थ्रेसोल्ड भोल्टेज भयो, अनि त्यसपछि गएर टाइम चाहिँ हामीसँग त्यहाँ छ र जब चाहिँ त्यो टाइम लाग्छ थ्रेसोल्ड भोल्टेजसम्म पुग्नलाई त्यति बेरसम्म चाहिँ केही करेन्ट देखिन्न। जब चाहिँ थ्रेसोल्ड भोल्टेज हुन्छ त्यति बेला बल्ल चाहिँ डायोड फरवर्ड बायस्ड हुन्छ र करेन्टहरू देखिन थाल्छ भनेको हो। अब अर्को रेक्टिफायर हेरौँ जसलाई हामीले फुल वेभ रेक्टिफायर भन्छौँ। हाफ वेभ रेक्टिफायरमा चाहिँ कि त पोजिटिभ साइकल मात्र देखिन्छ कि त नेगेटिभ साइकल मात्र देखिन्छ। फुल वेभ रेक्टिफायरमा चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ दुवै साइकल हाम्रो देखिन्छ है। अब यसको लागि चाहिँ हामीले अघि नै जुन डायोड्सहरू युज गरेको थियो त्यही डायोडहरूलाई नै हामीले युज गर्दा हुन्छ, तर डिफ्रेन्ट लेआउट अफ सर्किटमा हामीले युज गर्छौँ है, जसले चाहिँ पोजिटिभ हाफ हुने बेला पनि करेन्ट फ्लो गरोस् र नेगेटिभ हाफ हुने बेला पनि करेन्ट फ्लो गरौँ। त्यसको लागि चाहिँ हामीले एउटा ब्रिज स्ट्रक्चर बनाएको छ। यो ब्रिज स्ट्रक्चरमा हामीले हेर्न सक्छौँ D1 र D2 चाहिँ प्यारलली राखेको छ र D3 र D4 पनि प्यारलली छ। यिनीहरू चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर डिरेक्सनमा छन् र जब हाम्रो सपोज पोजिटिभ साइकल आयो, positive cycle of current pass हुने बेला हाम्रो करेन्ट सुरुमा D1बाट पास हुने भयो। D1बाट पास भइसकेपछि त्यो पोइन्ट एउटा पोइन्टमा आएर त्यहाँ रोकिने भयो। अब रेजिस्टरतिर जाने कि D3तिर जाने। D3 त हाम्रो के छ? त्यो त रिभर्स बायस छ, त्यो त ओपन सर्किट हो, उता त करेन्ट पास हुँदैन। भनेपछि करेन्ट हाम्रो कता जाने भयो त? त्यही त्यो लोडको थ्रुबाट जान्छ र यता अर्को D2 र D4को पोइन्टको बिचमा हाम्रो करेन्ट आइपुग्यो। अब त्यहाँ आइसकेपछि यो फेरि D4मा पास गरेर गयो भने त D4 पनि फरवर्ड बायस छ, D2 पनि फरवर्ड बायस छ, तर D4मा गयो भने त यो त जहाँबाट आएको त्यही पोइन्टमा जाने भयो। तर D2बाट पास हुन्छ यो करेन्ट अब। किन भन्दाखेरि D2बाट पास हुने बेला चाहिँ यो आफ्नो अर्को सेकेन्ड पोइन्ट अफ the टर्मिनलमा पुग्छ र सर्किट कम्प्लिट हुन्छ। त्यसरी नै जब नेगेटिभ साइकल आउँछ, नेगेटिभ साइकल आउने बेला चाहिँ सुरुमा करेन्ट D4बाट पास हुन्छ, किनकि D4 forward bias छ। त्यसपछि चाहिँ त्यो करेन्ट लोडमा पास हुन्छ र लोडबाट चाहिँ त्यो D3 हुँदै हुँदै ब्याक टु सेकेन्ड टर्मिनल पुग्छ भन्न खोजेको हो है। अब यति बेला के भयो त? पोजिटिभ साइकलमा पनि भोल्टेज देखिने भयो र नेगेटिभ साइकलमा पनि भोल्टेज देखिने भयो। अब हामीले यही कुरा यो एउटा एसीको साइन वेभमा हेरौँ, होइन? साइन वेभले के गर्छ भन्दाखेरि चाहिँ यो हाम्रो जुन फुल वेभ रेक्टिफायर छ, त्यसले चाहिँ पोजिटिभ साइकलको पनि देखाउने भयो र नेगेटिभ साइकललाई पनि के गर्ने भयो त? इन्भर्ट गरेर पोजिटिभ साइकलमै देखाउने भयो भन्न खोजेको। अब यसलाई हेर्दाखेरि हाम्रो एज अ होल फ्रिक्वेन्सी त के भयो त? हाम्रो फ्रिक्वेन्सी चाहिँ डबल भयो है। अब यसको मिनिङ कहाँ गयो त? हाम्रो टाइम पिरियड पनि घट्यो। टाइम पिरियड चाहिँ टीबाट हाम्रो T/2 हुन गएको छ र फ्रिक्वेन्सी पनि हाम्रो एफ ड्यासबाट चाहिँ 2F हुन गएको छ। अब यसैलाई चाहिँ हामीले एउटा कुनै एसी सर्किट, एसी चाहिँ हाम्रो आइरहेको छ भने हामीले चाहिँ के गरेको छ, यहाँ D1 र D2 चाहिँ दुईवटा रेजिस्टर छ र बिचमा दुईवटा D1 र D2 चाहिँ दुईवटा डायोड छ र बिचमा चाहिँ एउटा रेजिस्टर छ। यो प्रोसेसबाट पनि हामीले फुल वेभ रेक्टिफाई चाहिँ गर्न सक्छौँ। जस्तै अब सपोज पोजिटिभ हाफ आएको छ। पोजिटिभ हाफ आएको बेला चाहिँ यो D1बाट पास भयो। सपोज D1बाट पास भएर यो रेजिस्टर हुँदै ब्याक टु आफ्नो सेकेन्ड टर्मिनल जान मिल्छ है। अब हाम्रो रिजल्टिङ साइन वेभ फर्म हामीले यहाँ हेर्न सक्छौँ। इनिसियलमा जुन पोजिटिभ साइकल देखिन्छ, त्यति बेला चाहिँ हामीले भोल्टेजको कर्भ देख्ने भयो। अब नेगेटिभ साइकलसँग डिल गरौँ। नेगेटिभ साइकल जब आउँछ, त्यति बेला चाहिँ D1 चाहिँ फरवर्ड बायस्ड हुन्छ। सुरुमा करेन्ट चाहिँ के गर्ने भयो त? हाम्रो लोड रेजिस्टेन्सबाट जाने भयो। लोड रेजिस्टेन्सबाट हुँदै D2बाट हुँदै यो के गर्छ त? फेरि आफ्नो सेकेन्ड टर्मिनलमा पुग्छ। भनेको यो केसमा चाहिँ D2ले इलेक्ट्रिसिटी अथवा करेन्ट कन्डक्ट गर्यो अनि त्यति बेला पनि हाम्रो रिजल्टिङ साइन वेभ आउटफर्ममा त हामीले भोल्टेज देख्ने भयो, भनेको कर्भ देखिन्छ। जब हामीले यो दुइटालाई कम्बाइन गर्छौँ, त्यति बेला हाम्रो एउटा भिम्याक्स एउटा हुन्छ, तर त्यही कुरालाई चाहिँ हामीले डिसी भोल्टेजसँग कम्पेयर गर्ने बेला रिलेटिभली सानो आएको हुन्छ। त्यो चाहिँ हाम्रो डायोडको थ्रेसोल्ड भोल्टेजले गर्दाखेरि हो। अब हाम्रो यो फुल वेभ रेक्टिफायर र हाफ वेभ रेक्टिफायरहरूको आफ्नै इम्पोर्टेन्सहरू छ। अब फुल वेभ रेक्टिफायर चाहिँ किन बढी युजफुल छ भन्दाखेरि चाहिँ हाम्रो एभरेज डिसी आउटपुट भोल्टेज चाहिँ हाम्रो हायर हुन गएको छ, किनकि त्यहाँ हामीले अघि नै पनि हेरेको थियो, दुईवटा वेभहरू कम्बाइन हुन गएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एभरेज डिसी आउटपुट चाहिँ हायर हुन्छ र output of the full wave rectifier has much less ripple than that of the half wave rectifier, producing a smoother output wave form। भनेको कुनै पनि पार्ट अफ साइकल चाहिँ मिस हुँदैन हाम्रो यो फुल वेभ रेक्टिफायरमा। तर हाफ वेभ रेक्टिफायरमा चाहिँ के भयो त? हाफ हाफ टाइम पिरियडमा चाहिँ भोल्टेज देखिन्छ, तर हाफ टाइम पिरियड त त्यहाँ चाहिँ केही वर्कै भएको छैन, लिटरल्ली त्यहाँ केही पनि देखिँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो फुल वेभ रेक्टिफायरलाई चाहिँ हामीले स्मुथ गर्न गयो भने चाहिँ त्यहाँ सानो रिपल देखिन्छ, तर हाफ वेभमा चाहिँ ठुलो देखिन्छ भन्न खोजेको।